नमस्कार, मेरो नाम कल्पना श्रेष्ठ। म रेडक्रस जिल्ला समितिको सदस्य पनि हो र शाखाको उपसभापति र आजको यो जागरण पसलको पनि उपसभापति हो होइन। आजको जुन तालिमले जुन कुरा सिक्न पाइयो नि, जुन सरले आज जो हामीले यो तालिम लियौँ 3 घन्टाको भए पनि होइन, एकदम सान्दर्भिक र एकदम हाम्रो जीवनमा मेल खाने र सदुपयोग हाम्रो जीवनमा उपयोग हुने खाले थियो कि सर। यसले हामीलाई के सिकाइदियो भने हिजोको दिनमा हामी धेरै हाम्रा दिदीबहिनीहरू पनि ठगिएका छन् र म स्वयं पनि के मलाई यस्तो वाट्सएपबाट मलाई म्यासेज त धेरै आयो होइन, तर मैले म्यासेजलाई मेरो छोरालाई देखाएँ सबभन्दा पहिला, बाबु यो कस्तो हो, यो फेक हो कि के हो, 25,000 25 लाख तपाईँले जित्नु भएको छ, तपाईँको यो के भन्छ यो ब्याङ्कको खाता नम्बर दिनुहोस् होइन, यो ब्याङ्कको तिनवटा नम्बर ब्याङ्कको नाम भन्नुभएको थियो होइन उहाँहरूले मसँग, तिनवटा ब्याङ्कको नाम भन्नुभएको थियो। अनि मैले अनि यो के हो बाबु भनेर पहिला मेरो बाबुलाई देखाएँ। अनि बाबुलाई देखाएँ चाहिँ मम्मी यो फेक हुनसक्छ है भनेर उहाँहरूले फेरि त्यो बार बार म्यासेज आयो कि 3-4 चोटि 5 चोटिसम्म आयो, दिनकै दिनमा 2 फेरा पनि आउने त्यस्तो भयो, कमसेकम 5 दिनदेखि एक हप्ता समथिङ यस्तो भयो। त्यसपछि फेरि वाट्सएपबाट फोन आयो, मैले उहाँसँग कुरा गरेको छु कि 7 मिनट कुरा गर्दाखेरि अनि दिल्लीमा हाम्रो मेन ऊ छ होइन, समथिङ के बर्मा हुनुहुन्छ हाम्रो यसको म्यानेजर भन्नुभएको थियो होइन, यो पैसा कहाँबाट आयो कसरी के भयो भन्दाखेरि एउटा एप्स के पो भन्नुभएको थियो उहाँले, यहाँबाट जित्नु भएको छ 25 लाख तपाईँले, अनि तपाईँको खाता नम्बर ल्याउनुहोस्, तपाईँको खाता नम्बरमा यो पैसा ट्रान्सफर हुन्छ भनेर भन्नुभएको थियो होइन। अनि त्यसको लागि म के प्रोसेस गर्नुपर्छ भन्दाखेरि केही भन्नु भएन, केही गर्नु पर्दैन, तपाईँले खाता नम्बर मात्रै दिनुहोस्, तिनवटा ब्याङ्कको खाता नम्बर दिनुहोस् भनेर तिनवटा ब्याङ्कको नाम चाहिँ भन्नुभएको थियो होइन, राष्ट्रिय वाणिज्य ब्याङ्क, अनि त्यसपछि एउटा के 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 तिनवटा ब्याङ्कको भन्नु थियो, ठ्याक्कै मलाई थाहा भएन होइन, तिनवटा ब्याङ्कको भन्नुभयो थियो, 1 वर्ष जति भयो के त्यो भएको चाहिँ ठ्याक्कै। अनि त्यो भन्नुभएको थियो। अनि त्यहाँबाट मैले धेरै बेरहरू कुरा गरेँ, अनि त्यहाँबाट कसरी यस्तो हुन्छ, त्यस्तो त यस्तो नहुनुपर्ने भने हाम्रो यो कम्पनी छ, यस्तो कम्पनीले यस्तो गर्छ, तपाईँ नेपालबाट हुनुहुँदो रहेछ, तपाईँलाई बधाई छ, यी कुराहरू धेरै गर्नुभयो। अनि मैले भने मेरो कसरी तपाईँलाई यस्तो थाहा भयो भन्दा हामीसँग तपाईँको यो हुन्छ भने 3 पुस्तासम्म उहाँहरूले डिटेल्सहरू निकाल्नु हुँदो रहेछ कि त्यस्तो अनि कुरा भयो। अनि त्यसपछि मैले अनि धेरै कुरा गर्न चाहेन, अलि धेरै कुरा गर्दा उहाँहरूले फोन काट्नुभयो, त्यो त्यत्तिकै भयो होइन सर। अनि फेरि हाम्रो यहाँ के भयो भने एकजना बिस्फोटाको हुनुहुन्छ, एकजना दिदी हुनुहुन्थ्यो, उहाँलाई के भएछ यस्तै म्यासेज आएछ, उहाँको श्रीमान चाहिँ इन्डिया हुनुहुँदो रहेछ काम गर्ने, अनि त्यहाँबाट पछि छोराहरू स्कुल गएछ, अनि पछि छोराहरूलाई सोद्धा पनि हो मम्मी भन्ने भएछ कि उहाँलाई, हो भनेपछि 7 कक्षामा पढ्छ अरे उहाँको छोरा है, उहाँले भन्नुभएको कुरा। अनि त्यसपछि उहाँले 1 लाख रुपियाँ तपाईँले खातामा हाल्नुहोस्, तपाईँले चाहिँ 20 लाख जित्नुभएछ भन्नुभएको छ उहाँलाई, उहाँ दिदीलाई। अनि उहाँ दिदीले फेरि 1 लाख रुपियाँ त्यो ऊबाट लघु वित्तीयबाट निकालेर त्योमा हालिदिनु भएछ। अनि त्यसपछि फोन पनि नआएछ, उ नगर्दै रुँदै रुँदै मेरो भान्जीको पसलमा आउनु भएको थियो कि त्यो कुरा मैले प्रत्यक्ष उहाँसँग सुन्न पाएको थिएँ। अनि रुनु भएको थियो, यस्तो भयो यस्तो भयो, अरू दिदी बहिनीले पनि 20,000 एउटाले हाल्यो अरे 15,000 एउटाले हाल्नु भएछ है, 3जना हुनुहुँदो रहेछ उहाँ, उहाँले चाहिँ 1 लाख डङडङ्गै हाल्नुभएछ, एउटाले 20,000 एउटाले 15,000 हाल्नुभयो उहाँले भन्नुभएको कुरा है। अनि जो 1 लाख हाल्ने उहाँसँग भेट भयो, अरूसँग चाहिँ भेट भएन, त्यस्तो भएको छ क्या सर। यो ठगीहरू अहिले यो सामाजिक सञ्जालहरूमा होइन, यो मोबाइल यो फेसबुक ह्याक हुने आइडीहरू होइन, मेरो आफ्नै मितु आन्टी यहाँको फेसबुक ह्याक भएर उहाँको कस्तोसम्म भएको छ भने त्यो उहाँले स्टोरी हाल्नुहुन्छ कि यति फोहोरो फोहोरो त्यो फोटोहरू आउँछ नि, यस्तो यस्तो हुन्छ नि, यस्तोसम्म छ कि सर। अब अहिले यो सामाजिक सञ्जाल केही कुरा राम्रो पनि हो, केही कुरा नराम्रो पनि हो, यसले धेरै कुराहरू सहज पनि बनाएको छ, केही कुराहरू असहज पनि बनाएको छ कि। मेरो कान्छा मामा होइन, इन्डियन आर्मीबाट रिटायर भएर अहिले चाहिँ उहाँ के अरे राँचीमा पुलिसमा हुनुहुन्छ। अनि उहाँको छोरा छ बाबु, ठुलो बाबुले गेम खेल्ने, उहाँको घर पनि इन्डियामा छ। अनि त्यहाँ गेम खेलेको, गेम खेलेर फर्स्ट चाहिँ उसलाई 1000 रुपियाँ आइसी आएछ, इन्डियामा बस्नुहुन्छ नि त, 1000 रुपियाँ आइसी आएछ। त्यसपछि फेरि उसको त्यस्तै 1 महिना 15 दिनपछि फेरि 5000 आएछ उसले गेम खेले बापत कि। अनि त्यसपछि मामाको उ गर्ने भयो उसले बाबुले त, अनि त्यो बाबुबाट फेरि त्यो 20,000 रुपियाँ उसले तानेछ क्या उसको उबाट, मामाको, हाम्रो मामाको त्यो आइडीबाट जो हुन्छ नि ब्याङ्कको एकाउन्ट नम्बर, उहाँबाट 20,000 आइसी उसले लगिसकेछ कि। अनि मामालाई जब 20,000 एकैचोटि निस्केको देखेपछि त मामालाई म्यासेज गयो। अनि फेरि माइजू हुनुहुन्छ मेरो साथी, आफ्नै साथी बिहा गराइदिएको कान्छा मामालाई होइन, हामी क्लासमेट थियौँ कि कान्छी माइजू मामा म होइन। अनि अनि त्यसपछि फोन गरेर माइजूलाई यस्तो यस्तो भयो, के भयो भनेर बुझ्दा त त्यसले लैसकेको रहेछ क्या पैसा, रिटर्न भएन। तर त्यो चाहिँ अनि पछि मामाले केही खोजतलास त गर्नुभयो, बाबुलाई अलिकति मोबाइलबाट वञ्चित गराउनु भयो। त्यस्तो त्यस्तो भएको छ कि मेरो आफ्नै लाइफमा नि, घरमा आफन्तसँग। त्यही भएर योबाट त एकदम जोगिनुपर्छ हामीले, होइन? अहिले आजको यो तालिमले हामीलाई यस सम्बन्धी पनि कसरी जोगिनुपर्छ, यी कुराहरू भिडियोदेखि लिएर हरेक कुराहरू गरेर हामीलाई एकदम सिकाउनु भएको छ। यसको लागि आयोजक टिमलाई पनि एकदम धन्यवाद दिन चाहन्छु, होइन? यस्ता तालिमहरू बेला बेलामा, होइन, सबै यो के सबै उमेरको अवस्थाको उमेरको उहरूले लिनुपर्छ जस्तो मलाई फिल हुन्छ कि, होइन? सबैले जसले बढी यो उहरू चलाउनुहुन्छ नि, फेसबुक यो उहरू, होइन, जति पनि सामाजिक सञ्जालहरूमा जो बढी चलाउनुहुन्छ उहाँहरूलाई झन् विशेष यो तालिम दिनुपर्छ जस्तो मलाई फिल हुन्छ।